जनताको आँसु मिसिएको छ केपी ओलीले खाने प्रत्येक गाँस गाँसमा, विद्या भण्डारीले खाने प्रत्येक गाँसहरूमा जनताको आँसु मिसिएको छ। उनीहरूलाई त्यो कुरा नुनिलो लाग्दैन, आँसुको गन्ध आउँदैन त्यहाँ। एउटा किसानले बिहान 5 बजे उठेर बेलुकी 11 बजेसम्म काम गर्छ। एउटा पसल चलाउने मान्छेले बिहान 5 बजे उठेर बेलुकी 11 बजेसम्म काम गर्छ। अर्काको पसिनासँग खेल्ने, अर्काको आँसुसँग खेल्ने, अर्काको भावनासँग खेल्ने, अर्काको भोकसँग खेल्ने। केपी ओलीको सनकको भरमा अर्को कोही मान्छेलाई पाल्नका लागि, यिनीहरूलाई संसद मन्त्री बनाउनका लागि, फेरि चुनाव गराएर चुनावमा चाहिँ जिताउनका लागि, चुनावी खर्च निकाल्नका लागि जनतालाई चाहिँ मूल्यवृद्धि लाउने, जनताको ढाड सेक्ने। आमा बुवाहरू कसैका इन्डिया छन्, कसैका काहीँ छन्, मजदुरी गर्नु परेको छ। उसले बिचराले हातमा ठेला उठाएर पसिना पुछेर 4000 5000 महिनाको 10,000 रुपियाँ पढ भनेर काठमाडौँमा बस भनेर पैसा पठाएको छ। अनि त्यसमा फुर्मासेर खाएर I love you KP Oli, we love you KP Oli, we love you Prachanda भनेर सडकमा उफ्रिन लाज लाग्दैन। फुलेका छन्, चाउरी परेका छन्, पातला छन्, काला छन्, ख्याउटे छन् नि। अनि यहाँ बाकोलाई भन्न थाल्यो भने केपी बा, प्रचण्ड बा, आफ्ना बाको अवस्था कस्तो छ भनेर दिनमा एकचोटि मान्छे फोन गर्दैनन्। के छ बुवा, तपाईँको दाँत फुक्ल्यो, दम लाग्यो तपाईँलाई, तपाईँ भोको हुनुहुन्छ, कस्तो छ अवस्था भन्दैनन्। We love KP बा, केपी बाको photo. KP is not our बा, प्रचण्ड is not our बा। के यो कुरा त बुझ्नु पर्यो नि त युथहरूले। बा भनेका त आफ्ना बा त आफ्नै बा हुन् नि। खड्ग ओलीका गाला हेरौँ कति मोटा ठुला छन्, अनि एकचोटि आफ्ना बाका गाला हेरौँ न कति पातला छन्। खड्ग ओली कि श्रीमतीको लाउने लुगा हेरौँ, अनि आफ्नै आमाको लुगा हेरौँ, प्रचण्डको नातिको जीवनशैली हेरौँ, अनि हाम्रा नाकमा सिगान भएका, चप्पल नपाएका, त्यो घरमा पनि स्कुल ड्रेस लगाइबसेका, हातमा किताब च्यापेका हाम्रा बालबच्चाहरू हेरौँ। ती मान्छेलाई हामीले आइडल बनाउने। जनता पार्टी, आरएसएस, नरेन्द्र मोदी, इन्डियाले सोचेको होला नेपालमा केपी ओली जस्ता मात्रै मान्छे छन्, प्रचण्ड जस्ता मात्रै मान्छे छन्, सानो सानो कुरा जता घुमायो यिनीहरूलाई त्यतै घुम्छन्, हामीले भनेका कुरा मात्रै मान्छन् भन्ने लाग्यो होला। नेपालमा विद्रोही युवाहरू पनि छन्, नेपालबाट लखेट्छौँ। यो देश हाम्रो देश हो, यो स्वाधीन नेपालीहरूको देश हो। यहाँ अब हाम्रा इच्छा चल्छन्, यहाँ अब हाम्रा सपनाहरूको हैकम दादागिरी चल्छ। यहाँ भनेको जनताको, यहाँ चाहिँ जनताको कानुन छ, जनताको संविधान छ। नेपालको युवाहरू एक्टिभ छन्, जागरुक छन्। कसैले नेपालभित्र आएर नेपालका जनताले जे नेपालका नेताहरूलाई जस्तो चलायो त्यस्तै चल्छन् भनेर नेपालको जनता पनि त्यही तरिकाले चल्लान्। नेपाल भने देशलाई जसरी पनि हेप्न सक्छौँ हामी भन्ने कन्सेप्ट साइकोलोजी पाल्दछ भने त्यसलाई चाहिँ हामी बुटले कुल्चेर हिँड्छौँ। मान्छेका चित्कारहरू, मान्छेका पीडाहरू, मान्छेका भावनाहरू, रोजगार गुमेका मान्छेहरूलाई सरकारले देख्दैन। आज रातारात के त्यस्तो आइलाग्यो र सरकारलाई मूल्य वृद्धि गर्नु पर्यो? यो प्रश्नको जवाब केपी ओलीले दिन आवश्यक छ।
यो अहिलेको परिस्थितिमा यो आवश्यक थियो कि थिएन?
केपी ओलीको चुनावी खर्च उठाउनका लागि, दलहरूलाई फेरि चुनाव गर्नका लागि, फेरि जिन्दाबाद र मुर्दाबाद भन्नका लागि, फेरि एकचोटि चाहिँ सडकमा चाहिँ पावर प्रदर्शन गर्नका लागि ग्यासको मूल्य, तेलको मूल्य, पेट्रोलको मूल्य, डिजेलको मूल्य, चामलको मूल्य, तरकारीको मूल्य किन बढाइयो? नेपालको कोही पनि जनतालाई हामी चाहिँ नतिरौँ भन्छौँ क्या। ट्याक्स बहिष्कार गर्नुपर्ने दिन आयो अब त। केपी ओलीको सनकको भरमा, केपी ओलीलाई सन्काउनका लागि, अर्को कोही मान्छेलाई पाल्नका लागि, यिनीहरूलाई संसद मन्त्री बनाउनका लागि, फेरि चुनाव गराएर चुनावमा चाहिँ जिताउनका लागि, चुनावी खर्च निकाल्नका लागि जनतालाई चाहिँ मूल्यवृद्धि लाउने, जनताको ढाड सेक्ने। जनता मान्छेको लासबाट त्यो पैसा उठिरहेको हुन्छ, मान्छेका हातका ठेलाबाट। एउटा मजदुरले बिहान 5 बजे उठेर बेलुकी 11 बजेसम्म काम गर्छ, एउटा किसानले बिहान 5 बजे उठेर बेलुकी 11 बजेसम्म काम गर्छ, एउटा पसल चलाउने मान्छेले बिहान 5 बजे उठेर बेलुकी 11 बजेसम्म काम गर्छ। अर्काको पसिनासँग खेल्ने, अर्काको आँसुसँग खेल्ने, अर्काको भावनासँग खेल्ने, अर्काको भोकसँग खेल्ने। आज केपी ओलीलाई पो बालुवाटारभित्र बसेर, कालो सिसा लागेको भवनभित्र बसेर विदेशमा करोडौँ रुपियाँ पर्ने चाहिँ खानाहरू ल्याएर, हजारौँको पानी ल्याएर खानुहुन्छ जनताले तिरेको करबाट। जनताको आँसु मिसिएको छ केपी ओलीले खाने प्रत्येक गाँस गाँसमा, विद्या भण्डारीले खाने प्रत्येक गाँसहरूमा जनताको आँसु मिसिएको छ।
तर अहिलेको
उनीहरूलाई त्यो कुरा नुनिलो लाग्दैन, आँसुको गन्ध आउँदैन त्यहाँ। अरू देशहरूमा चाहिँ कोरोनापछि प्याकेज ल्याइएका छन्, रोजगारीका अपर्च्युनिटी कसरी सिर्जना गर्ने, कसरी पब्लिकलाई रोजगारयुक्त बनाउने, आत्महत्या गर्नबाट कसरी बचाउने, कसरी खाना दिने, कसरी कोभिडका भ्याक्सिनहरू प्रयोग गर्ने भनेर त्यो किसिमको सहमति, त्यो किसिमका विकासी एजेन्डाहरू, त्यो किसिमका राहत प्याकेजहरू छुट्याइन्छन्। अनि यहाँ चाहिँ फेरि यिनीहरूलाई वैशाखमा चुनाव गर्नुपर्ने।
यिनीहरूले चुनावमा लड्नुपर्ने, अनि त्यो चुनाव खर्च उठाउनका लागि, त्यो चुनाव खर्चलाई चाहिँ मेन्टेन गर्नका लागि जनताको ढाड सेक्न मिल्छ, जनतासँग खेल्न मिल्छ, जनताका इमोसनसँग खेल्न मिल्छ। यो कोही पनि नेपालको जनता वर्तमान सरकारलाई मान्दैनन्। यो गलत हो, यसको व्यापक विरोध हुन्छ।
यो आवश्यक छ कि छैन अहिलेको परिस्थितिमा मूल्य बढाउँदा?
किन नहुनु? यो त दैनिक जनतासँग, जनताको जनजीवनसँग जोडिएको खानेकुरा, जनताले सवारी एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा, भात खाने कुरा, चुलो बाल्ने कुरामा चाहिँ सरकारले त झन् आफ्नो भ्रष्टाचार रोकेर यिनीहरूले भ्रष्टाचार गर्ने करोडौँको अरबौँ रुपियाँ खर्च गरेर चुनाव गरी त्यो नगरून् न, भ्रष्टाचार नगरून्, करोडौँका गाडीहरू नचढुन्, करोडौँका हेलिकप्टरहरू नचढुन्, करोडौँ रुपियाँ करप्सन नगरून्, करोडौँका सभा सम्मेलनहरू नगरून्, करोडौँका झन्डा नछापुन्, करोडौँका आमसभाहरू नगरून्, त्यो ठाउँमा लगाउन् न यदि घाटा लागेको छ भने। अनि यहाँ चाहिँ यिनीहरूले करोडौँका आमसभा गर्ने, बाइकहरूमा पेट्रोल हालिदिएर करोडौँ रुपियाँ त्यहाँ खर्च गरेर चाहिँ बाइकहरू सडकमा ल्याउने, आफ्ना चाहिँ मान्छेलाई भ्रष्टाचार गर्न दिने, करप्सन गर्न दिने, अनि त्यसको असुल उप चाहिँ सोझा साझा गरिब निमुखा मजदुर वर्गसँगबाट असुल गर्ने। यो गलत हो। केपी ओली निरङ्कुश बनिरहेका छन् र उनले गलत गरिरहेका छन्। यो गलतको चाहिँ नेपालको हरेक क्षेत्रबाट विरोध हुन आवश्यक छ।
अब आउने चुनावमा चुनाव प्रचारको लागि हेलिकप्टर प्रयोग गर्न पाउनेछन् भनेको छ, यसलाई कसरी हेर्नु भएको छ?
निर्मला पन्तका आमा रोएको देख्छ त्यो हेलिकप्टर चार्टर गर्ने मान्छेले? त्यो हेलिकप्टर चार्टर गर्ने मान्छे कहिल्यै प्रधानमन्त्री अनि त्यो चुनावमा प्रचार प्रसारका लागि हेलिकप्टर चार्टर गर्छु भन्ने मान्छे एकचोटि हेलिकप्टर चार्टर गरेर आज भागीरथी भट्टको आमालाई भेट्न गए।
चुनाव प्रचारमा हेलिकप्टर,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लास आउँछन्, कहिले मान्छे जान्छन् त्यहाँ भेट्न? कैयौँका लासहरू विदेशमा अल्पत्र छन्, प्लेन चार्टर गरेर ती मान्छेहरूलाई नेपाल ल्याइन्छ। हिजो कोरोनाको बेला लाखौँ मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ विदेशमा अल्पत्र परे, हामीलाई नेपाल ल्याइदिनुहोस् भन्दाखेरि यिनीहरूसँग बजेट पुगेन, मान्छेलाई खाना खुवाउने पैसा पाएनन्, हिँडेर मान्छेहरू घर गए, रिजर्भ गर्न गाडी पाएनन्, एक छाक मान्छेलाई भात खुवाइएन। अनि आज चुनावको बेला यिनीहरूको मस्तीका लागि, यिनीहरूको मोजका लागि, यिनीहरूको शैल सुखका लागि नेपाली जनताको ग्यासमाथि, नेपाली जनताले खाने चामलमाथि, नेपाली जनताले प्रयोग गर्ने सर्वसाधारण सार्वजनिक गाडीहरूमा फ्युल गरिने भरिने पेट्रोलमाथि पेट्रोल, त्यसको मूल्य वृद्धि गरेर त्यो हेलिकप्टर चार्टर गर्न लाज लाग्दैन? नैतिकता छैन, इमान्दारिता छैन। यो कुरा नेपालको जनताले स्वीकार्छन्। अहिले आज जसरी जनतामाथि यिनीहरूले मूल्य वृद्धि थोपारिरहेका छन्, जनताको ढाड सेक्ने काम गरिरहेका छन्, जनता केही पनि होइन भन्ने कुरा गरिरहेका छन्, भोलि चुनावको बेला नेपालको जनताले देखाउनेछन्। आज यिनीहरू शक्ति प्रयोग गरिरहेका छन्, शक्ति देखाइरहेका छन्।
तर जनता त बोल्दैन नि त।
भोलि चुनावको बेला नेपालको युवाले, नेपालको जनताले विवेक देखाउनेछन्, विवेक प्रयोग गर्नेछन्, पत्ता साफ हुने गरी यिनीहरू हार्छन्।
अहिलेको परिस्थितिमा चुनाव आवश्यक छ,
यस्तो छ हेर्नुहोस्, पहिलो कुरा के हो भने हामीले के भनेका छौँ भने संसद विघटन गरिसकेपछि अब त संसद पनि छैन, छ त संसद छैन नि त, संसद छैन।
तर मैले यसमा जोड्न चाहे, यही संसदको विघटनको पक्षमा लड्ने वकिलहरूलाई राज्यको ढुकुटीबाट 5-5 लाख रुपियाँ दिइएको छ, के भन्नुहुन्छ?
सुन्नुहोस् न, हो ती कस्ता वकिलहरू हुन्, ती को वकिलहरू हुन्?
जसले ओलीको पक्षको लागि लड्छ त्यसलाई राज्यको ढुकुटीबाट 5 लाख रुपियाँ दिइएको छ,
सुन्नुहोस् न, जो चाहिँ ओलीको त त्यो मात्रै होइन, धेरै अरू पनि छन्। सभाहरूमा नै राज्य राष्ट्रको ढुकुटी खर्च भएको भन्ने अहिले आरोप लागिरहेको छ। यद्यपि त्यो भोलि पुष्टि होला, हामी पुष्टि गरौँला, सम्पत्ति त छानबिन हुन्छ। कुरा कहाँनिर रह्यो भने कुन वकिलले कति रुपैयाँ पायो, कुन वकिल कसको पक्षमा बिक्यो, कुन अधिकृत कसको पक्षमा बिक्यो, यो सरकारको विषय रहेन क्या। सरकारको विषय कहाँ रह्यो भने जनताले तिरेको कर कुन ठाउँमा सदुपयोग भयो, जनताले ठेला उठाएर कमाएको पैसा कुन ठाउँमा सदुपयोग भयो, जनताको आँसु मिश्रित पैसा कुन ठाउँमा सदुपयोग भयो, मान्छेको लास आउने, लासको रेमिटेन्सले ओलीका मृगौलाको उपचार गर्ने, विद्या भण्डारीले सारी फेर्ने, विद्या भण्डारीले गाडी फेर्ने,
तर जनताको पैसा ओलीको पक्षमा जनताको, तर त्यही पैसा त ओलीको पक्षमा सदुपयोग भइरह,
केपी ओलीको पक्षमा लडिदिने वकिललाई चाहिँ 5-5 लाख रुपियाँ फी दिने, चुनावका बेला हेलिकप्टर चार्टर गर्न प्रयोग गर्ने।
जनताको पैसा
तपाईँ हाम्रो आँखाले देखे होइन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यत्रा लास आएका मलेसियाबाट। आज कैयौँ युवाहरू विदेशमा रुँदै अल्पत्र परेका छन्, दलालले ठगेका छन्, तस्करहरूले ठगेका छन्, भने जस्तो रोजगारी पाएका छैनन्, सपनाहरूलाई मारेका छन्, सपनाहरूलाई आगो लगाएका छन्। विकासका एजेन्डाहरू खै? चुनावमा हेलिकप्टर चार्टर गर्ने 2 वर्ष अगाडि के भएको थियो?
चुनाव पछि आउँछ भने हामी विकास एजेन्डाहरू
त्यो पानी जहाजको कुरा थियो, रेलको कुरा थियो, हावाको बिजुलीको कुरा थियो, चुला चुलामा ग्यासका पाइपलाइन पुर्याउने कुरा थियो, कोठा कोठामा भातका डल्ला बोक्ने कुरा थियो।
अझै 5 वर्ष मलाई दिनुहोस्, म सबै सपना पुरा गर्छु भनि त हिँडेछन् ओली,
मर्निङ सोज the days, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखाउँछ। केपी ओलीसँग एजेन्डा नै छैनन्, केपी ओलीसँग विचार नै छैन। यसो भन्दै गर्दा अरू दललाई मैले सपोर्ट गरेको होइन, अरू दल त हारेका दल हुन्, जनताले नपत्याएका नेताहरू हुन्, जनताले नचुनेका, जनताको मन मस्तिष्कमा नबसेका दल र पार्टी हुन्, तिनीहरूसँग गुनासो छैन। तर जसले सत्ता चलाइरहेको छ उसले मलाई काम गर्न दिएन, मैले काम गर्न पाइनँ, मलाई अझ टाइम चाहियो भन्न मिल्छ?
भनिराखेका छन्।
के स्कुलको मौका परीक्षा हो र यो? मुलुकको प्रधानमन्त्रीले मैले काम गर्न सकिनँ, मलाई काम गर्न दिएन भन्ने छुट छ? किन नेता बनिरहेको? काम गर्न नसक्ने मान्छेले प्रधानमन्त्री बन्ने हो?
त्यही पूर्व परीक्षा पास गर्नलाई भयो नि त।
काम गर्न नसक्ने मान्छेले घर गएर बस्ने हो, घरमा आराम गर्ने हो, रेस्ट गर्ने हो। जसले सक्छ त्यसले पो प्रधानमन्त्री बन्ने हो, जसले दौडिन सक्छ उसले रेसमा भाग लिने हो। दौडिनै नसक्ने मान्छेले रेसमा भाग लिने अनि चाहिँ सारा दौडलाई नै नमजा बनाउने, देशलाई नै भट्कालोमा झाँक्ने, देशलाई नै अँध्यारोमा झाँक्ने, यो पनि तरिका हुन्छ? यस्तो पनि सिस्टम हुन्छ? यो त हुँदैन नि त।
सत्तामा बसेका मान्छेले अहिले सडकमा गएर भाषण गर्न के आवश्यक थियो जस्तो लाग्छ हजुरलाई?
व्यक्तिगत लडाइँ, स्वार्थको लडाइँ, कहिल्यै पनि युवालाई कसरी रोजगारी दिने भनेर कोही बोलेनन् हो। गाउँका किसानहरूलाई कसरी मल दिने, कसरी बिउ दिने, विदेश गएका युवाहरूलाई नेपाल कसरी ल्याउने, मान्छेलाई खाना कसरी खुवाउने, नेपाललाई समृद्धशाली कसरी बनाउने भनेर कोही लडेनन्। आज आफ्नो पदका लागि, आफ्नो पार्टीको झन्डाका लागि, आफ्नो प्रतिष्ठाका लागि, आफ्नो जुगाको लडाइँ, कसले बढी भ्रष्टाचार गर्ने, तैँले भ्रष्टाचार बढी गरिस्, मैले भ्रष्टाचार गर्न पाइनँ, होइन मैले त अझ भ्रष्टाचार गरेकै छैन, अझ गर्न दिनुहोस् भन्ने लडाइँका लागि करोडौँ रुपियाँ खर्च गरेर सडकमा शक्ति प्रदर्शन गर्नेहरू, अझ देशको प्रधानमन्त्रीले नि सडकमा आएर सेम्पाथी बटुल्नुपर्ने दिन आउँछ भने अनि त्यो देशका नागरिकले, त्यो देशका जनताले यहाँ समृद्धि छ, यहाँ विकास छ, यहाँ सुशासन छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्न सक्दैनौँ, हामी इमेजिनेसन गर्न सक्दैनौँ।
सरकारी सेवा सुविधा सहित, सरकारी सुरक्षा साधन सहित। तर जनताले त यो बुझ्दैन नि।
जनताले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। तपाईँ हामी सबैजनाले यो कुरा बुझ्नुपर्छ। पछिल्लो 70 वर्षदेखि हामी दासत्वको जीवन बाँचिरहेका छौँ। हाम्रो जीवनको कुनै मूल्य छैन यहाँ, हाम्रो जीवनको कुनै अर्थ छैन, हाम्रो जीवनको कुनै भ्यालु छैन। अहिले सडकमा जो जिन्दाबाद र मुर्दाबाद झन्डा बोकेर भन्न आइरहेका छौँ नि, 62 63मा पनि मान्छेले भनेका हुन्, 46 सालमा पनि भनेका हुन्, 7 सालमा पनि भनेका हुन्, तर मान्छेका सपनाहरू कहिल्यै पुरा भएनन्, मान्छेका इच्छा र चाहनाहरू कहिल्यै पुरा भएनन्। उनीहरूले हामीलाई सपना बाँडिरहे, उनीहरूले हामीलाई ललिपप बाँडिरहे, हामी ती सानसाना सपना, सानसाना ललिपप, सानसाना खुसीहरू, 1000 रुपैयाँ, एक छाक मासु भात, एक गिलास रक्सीमा हामीले हाम्रा विकासका सपना, हामीले हाम्रा सुन्दर भोलिहरूलाई बेचिदिने। त्यसकारण जनता जति पनि छौँ, अब हामी यिनीहरूका पछाडि जिन्दाबाद र मुर्दाबाद भन्न छोडिदिउँ, किनकि यिनीहरू हरेकचोटि हरेक मान्छे एक एक दुई दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको हो। त्योभन्दा बढी उहाँहरूले के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न भने तिनै मान्छेको पछाडि आज फेरि हामीले चाहिँ जिन्दाबाद मुर्दाबाद भन्न हिँड्यौँ भने हाम्रो जिन्दगी त यत्तिकै गयो गयो, दुःखमा गयो गयो, आँसुमा बित्यो बित्यो, सपनाहरू कम्प्लिट गर्न नपाई पछाडि रह्यो रह्यो। तर अपकमिङ जेनेरेसन, अब जो आउने जेनेरेसन छ, हाम्रा जन्मिने सन्तानहरू जो हुनेछन्, जो अहिले ससाना बालबालिकाहरू छन्, तिनीहरू दुखी हुन्छन्।
तर ती हिँड्ने युवाहरू चाहिँ के का लागि हिँड्ने, किन हिँड्ने त, के भन्नुहुन्छ उहाँहरूलाई?
यही त भ्रम छ, यही कुरा युवाले बुझ्न आवश्यक छ क्या, हैन?
किन बुझ्दैनन् त?
बुझ्नु पर्यो, बुझाउनु पर्यो। पहिलो कुरा त युवाले यो बुझ्न आवश्यक छ, यिनीहरू हामीलाई बुझाउनै खोजिरहेका छैनन्। लिडर त्यो हो जसले हरेक मान्छेलाई लिडर बन्न प्रेरित गर्दछ। लिडर त्यो हो, नेता त्यो हो, सेवक त्यो हो जसले जनताको सुख दुःखसँग साथ दिन्छ। आम पब्लिकलाई यो भन्दछ कि you can win, तपाईँ सक्नुहुन्छ, हामी सक्छौँ, हामीसँग क्यापासिटी छ। तर नेपालको लिडरहरू कस्ता भयो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न, जे गर्छ नेताले गर्छ, नेताभन्दा बाहेक तपाईँहरू भनेको कार्यकर्ता हुन मात्रै जन्मिएको हो। तपाईँले तँलाई पुलिस बन्न नि मैले फोर्सलाई दिनुपर्छ, तँ मास्टर बन्न नि मैले फोर्सलाई दिनुपर्छ, तँलाई जागिर खुवाउन नि मैले फोर्सलाई दिनुपर्छ। जनता भनेको केही पनि होइन, पब्लिक भनेको केही पनि होइन, युवा भनेको केही पनि होइन। जे हो नेताहरू हो मात्रै भन्ने जुन साइकोलोजी निर्माण गरेका छन्, यो कुरा युवाले बुझ्न आवश्यक छ। क्षमता हामीसँग पनि छ, क्यापासिटी हामीसँग पनि छ, नलेज हामीसँग पनि छ, विचार हामीसँग पनि छ। अब हामी तिमीहरूको दास बन्दैनौँ, अब हामी तिमीहरूको एसम्यान बन्दैनौँ, अब हामी तिमीहरूलाई किन मान्ने, मान्ने चाहिँ किन उनीहरूले?
तपाईँले यो भनिरहँदाखेरि तर केपी शर्मा ओली लगायतका मान्छेहरूलाई त युवाहरू आइडल र हिरो सम्झिन्छन् नि त
के गरेका छ र आइडल सम्झिनलाई? निर्मला पन्तका बलात्कारी लुकाएर आइडल मान्ने कि?
भन्दै हिँडे नि।
कोरोना कहारका बेला 10 अर्ब रुपियाँ खाएर उनलाई आइडल मान्ने कि? गोकुल बास्कोटादेखि विष्णु पौडेलसम्म आइपुग्दा, त्यसै गरी ईश्वर पोखरेलसम्म आइपुग्दाखेरि करप्सनको काण्डमा छोपेन आफ्ना मान्छे भनेर प्रोडक्सन गर्यो, त्यही भएर आइडल मान्ने कि? इन्टरनेसनल एयरपोर्टमा सुन आउँछ, त्यो सुन एयरपोर्टबाटै गायब हुन्छ, त्यही भएर आइडल मान्ने कि? नेपालको पर क्यापिटा इन्कम बढाएर 5000 पुगाउँछु भन्यो, अहिले $1000 पनि छैन, त्यही भएर आइडल मान्ने कि? आइडल चाहिँ कुन एङ्गलबाट मान्ने भन्ने हो क्या? कि आफ्नो पार्टीको आफूलाई रोजगारी दिएको छ, गाउँमा भ्रष्टाचार गर्न दिएको छ, वडा अध्यक्ष, वडा सदस्य, मेयर, स्थानीय सरकार, प्रदेश सरकार, प्रदेशको मन्त्री, मुख्यमन्त्री भएका छौँ, हामीले गाडी चढ्न पाएका छौँ, भ्रष्टाचार गर्न पाएका छौँ, ठेकापट्टाको नाउँमा 10 लाखको ठेका आउँछ भने 5 लाख रुपियाँ खर्च गरेर 5 लाख रुपियाँ मात्रै खर्च गर्ने, 5 लाख रुपियाँ 6-7 लाख रुपियाँ अझ करप्सन गरेर गर्न दिएको छ, त्यसकारण ऊ आइडल भन्ने हो। आइडल त्यो हो जसले देशलाई राइज अप गर्दछ, जसले देशको सङ्कटलाई पार गर्दछ, जसले जनता र देशको सुख दुःखलाई बुझ्दछ, जसले युवाको भावनालाई फिलिङ्स गर्दछ, ती मान्छेहरू देशका आइडल हुन्छन्, ती मान्छेहरू देशका आदर्श हुन्छन्।
तर देश बनाउने हिरो त केपी शर्मा ओली नै हो भन्दै हिँडे नि।
के चाहिँ बनायो र तपाईँ भनिदिनुहोस्, केपी ओलीले के बनायो, कुन देश बनायो, कति बनायो, के गर्यो?
तर उहाँहरू त फेरि 10 वर्ष ओलीलाई भन्दै हिँडे
रोजगारी, नेपालको रोजगारीको दर केपी ओलीको शासनकालमा कति प्रतिशतले बढ्यो? नेपालको औसत आयु कतिले बढ्यो? मानव विकास सूचाङ्कको अवस्था संसारमा के छ? पर क्यापिटा इन्कम कतिले बढ्यो? कति उद्योगहरू स्थापना भए? वैदेशिक रोजगार जान कति मान्छेहरू रोकिए? के चाहिँ प्रोग्रेस भयो? कसैले मलाई भनिदियोस् न त। यसरी प्रोग्रेस भएको छ र यसकारण केपी ओली आइडल हुन् वा प्रचण्ड आइडल हुन् वा देउबा आइडल हुन् वा बाबुराम भट्टराई आइडल हुन् भनिदियोस् न त कसैले। त्यो भन्ने कोही छ? र च्यालेन्ज भयो कोही छ? यो काम गर्यो भनिदिनु पर्यो। अनि त्यत्तिकै पार्टीको झोले भएको भरमा, पार्टीको दास भएको भरमा, पार्टीको कार्यकर्ता भएको भरमा फलानु आइडल भन्दै हिँडेर हुन्छ? युवालाई बिगाड्ने, युवाका सपनासँग खेल्ने, युवाका भावनासँग खेल्ने, युवाका विचारसँग खेल्ने थिए होलान्। वान्स अपन अ टाइम मान्छेले बुझेको थिएनन्। 21औं शताब्दीको युवा जो विज्ञान र प्रविधिलाई बुझ्दछन्, जो ग्लोबलाइजेसनलाई बुझ्दछन्, भूमण्डलीकरणलाई बुझ्दछन्, जो सोसियल मिडियासँग नजिकबाट टच रहन्छन्, ती युवाका इमोसनसँग, ती युवाका भावनासँग, ती युवाका भोगसँग, ती युवाका रोजगारीसँग, ती युवाका भविष्यसँग, ती युवाका पेटसँग खड्ग ओलीले अनि प्रचण्डले खेल्न मिल्छ? ल आज हेरौँ न, खड्ग ओलीका गाला हेरौँ कति मोटा ठुला छन्, अनि एकचोटि आफ्ना बाका गाला हेरौँ न कति पातला छन्। खड्ग ओलीकी श्रीमतीको लाउने लुगा हेरौँ अनि आफ्नै आमाको लुगा हेरौँ, प्रचण्डको नातिको जीवनशैली हेरौँ अनि हाम्रा नाकमा सिगान भएका, चप्पल नपाएका, त्यो घरमा पनि स्कुल ड्रेस लगाइबसेका, हातमा किताब च्यापेका हाम्रा बालबच्चाहरू हेरौँ। ती मान्छेलाई हामीले आइडल बनाउने? आफू यहाँ काठमाडौँको कोठामा बसेका छन् है, कोठा भाडा तिर्न हाम्रा मान्छेहरू दाईहरू विदेश छन्, आमा बुवाहरू कसैका इन्डिया छन्, कसैका कहीँ छन्, मजदुरी गर्नु परेको छ। उसले बिचराले हातमा ठेला उठाएर पसिना पुछेर 4000 5000 महिनाको 10,000 रुपियाँ पढ भनेर काठमाडौँमा बस भनेर पैसा पठाएको छ। अनि त्यसमा फुर्मासेर खाएर I love you KP Oli, we love you KP Oli, we love you Prachanda भनेर सडकमा उफ्रिन लाज लाग्दैन? त्यो पैसा कमाउन आफ्नो आमा बाले कति दुःख र मेहनत गरेको छ त्यो कुरा बुझ्नु पर्यो नि।
तर उहाँले त देशका लागि उफ्रियो भन्दै हुनुहुन्छ।
कहाँ के भएको छ देश? लिपुलेख लिम्पियाधुरा र कालापानीका लागि किन नउफ्रिया? देशका लागि उफ्रिने हो भने त्यहाँ जानु पर्थ्यो नि सिमानामा। त्यहाँ गए, भागीरथी भट्टका लागि उफ्रिया खै त? निर्मला पन्तको न्यायका लागि उफ्रिया खै? गोकुल बास्कोटालाई जेल हाल्या खै? आफू चाहिँ पीडामा छन्, के खाउँ के लाउँ भन्ने छ, आफ्ना बाका खुट्टा फुटेका छन्, आफ्नी आमाको आङ खसेको छ होइन, आफ्नी आमाका शरीरहरू दुब्ला छन्। यहाँ त तपाईँ हेर्नु होला होइन, यस्ता मान्छेहरू छन् आफ्ना बुवालाई बुवाई भन्न छोडिसके। लाज लाग्छ क्या उनीहरूलाई, किनकि हाम्रा बुवाहरू त फुलेका छन्, चाउरी परेका छन्, पातला छन्, काला छन्, ख्याउटे छन् नि। अनि यहाँ बाकोलाई भन्न थाल्यो भने केपी बा, प्रचण्ड बा, आफ्ना बाको अवस्था कस्तो छ भनेर दिनमा एकचोटि मान्छे फोन गर्दैनन्। के छ बुवा, तपाईँको दाँत फुक्ल्यो, दम लाग्यो तपाईँलाई, तपाईँ भोको हुनुहुन्छ, कस्तो छ अवस्था भन्दैनन्। We love KP बा, केपी बाको photo. KP is not our बा, प्रचण्ड is not our बा। के यो कुरा त बुझ्नु पर्यो नि त युथहरूले। बा भनेका त आफ्ना बा त आफ्नै बा हुन् नि, आफ्नै आमा त आफ्नै आमा हुन् नि।
तर उहाँहरू देश बनाउने दौडानमा छन्, त्यही भएर बा भन्यो भनेर अभिव्यक्ति दिने।
ए के बनायो भने के, कहाँ बनाएको छ भने देश के चाहिँ देश बनायो? देश बनाएको भए युवाहरू विदेशमा हुन्थे। देश बनाएको भयो भने यहाँ निर्मला पन्तहरू न्याय पाउँदैन थिए। देश बनाएको भए भ्रष्टाचारीहरू चाहिँ करोडौँको भ्रष्टाचार गरेर पनि उन्मुक्ति पाउँथे। सम्पत्ति सार्वजनिक कहिले गरेको छ? आय स्रोत के हो? करोडौँको गाडी चढ्ने प्रचण्डको आय स्रोत र आम्दानी के हो क्या? विलासी जीवन बिताउने उहाँको आम्दानीको सोर्सेस के हो? मैले त देखेको छु, मेरो आमा बिहान 5 बजे उठ्नुहुन्छ, रातिको 11 बजेसम्म काम गर्नुहुन्छ। मेरो बा पनि बिहान 5 बजे उठ्छन्, रातिको 11 बजेसम्म काम गर्छन्। तर पनि हामीलाई खान धौधौ परिरहेको छ, हामीलाई स्कुल फी तिर्न निकै गाह्रो परिरहेको छ, निकै अप्ठ्यारो भइरहेको छ। तिनीहरू त केही गर्दैनन् त। म न तिनीहरूले हलो जोतेको देख्छु प्रचण्डले कहिले, न प्रचण्डले कहीँ पढाएको देख्छु। केपी ओली, प्रचण्ड, देउबा, बाबुरामले न पढाएका छन्, न बिजनेस छ, न जागिर छ, न कृषि काम गर्छन्, न मेहनत गर्छन्। अनि बसी बसी खान मिल्छ? बसी बसी विलासी जिन्दगी बिताउन मिल्छ?
यो भनिरहँदाखेरि हिजो मात्रै केपी ओलीले के भनेको छन् भन्दाखेरि सबैले मैप्रति ओली ओली भनेर खनिन्छन् त, तपाईँ किन खनिनुहुन्छ?
मैले त प्रचण्ड पनि भनिरहेको छु, बाबुराम पनि भनिरहेको छु, देउबा पनि भनिरहेको छु।
तपाईँ पनि खनिनु भएको छ।
तर ओलीलाई बढी किन भनिन्छ भने उहाँ देशको कार्यकारी प्रमुख हो। उहाँले पानी जहाज पनि ल्याउँछु भन्नुभएको थियो, रेल भनेकै उहाँले हो त।
तर मैमाथि खनिए सबै भनेको छ।
पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, हावाको बिजुली ल्याउँछु, पर क्यापिटा इन्कम 5000 पुगाउँछु, कोठा कोठामा खाना दिन्छु, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, शून्य शून्य सहनशीलता गर्छु, जिरो टलरेन्स गर्छु भन्ने केपी ओली अनि त्यसको प्रधानमन्त्री उहाँ केपी ओली नै हुनुहुन्छ भने म ज्ञानेन्द्र शाहीलाई सोध्न जाउँ त? अनि म रवि लामिछानेलाई सोध्न जाउँ? अनि म चाहिँ धुर्म सुन्तरी वा महावीर पुनलाई सोध्न जाउँ कि किन तपाईँले काम गर्नु भएन भनौँ? जो देशको प्रधानमन्त्री छ त्यसैलाई सोध्ने होला नि त किन काम नगरे भनेर। भोलि केपीको ठाउँमा अर्को प्रधानमन्त्री आयो, उसले काम नगर्यो भने उसलाई सोधौँला। आज त केपी ओली प्रधानमन्त्री हुनुहुन्छ त। जो प्रधानमन्त्री छ सोध्ने भनेको उसैलाई हो क्या। सडकका मान्छेलाई, रत्नपार्क बाहिर खाना खानेहरूलाई चाहिँ तपाईँले किन देशका लागि काम नगरेको, किन विकास नगरेको, किन बिजुली नल्याएको भन्यो भने स्विट हुन्छ त। अनि
तर यो कुरा ओलीले किन बुझेनन् त?
ओली देशको विकास गर्ने मान्छे होइन, त्यो भिजन क्यापासिटी नै छैन उहाँमा। लालसा बढी भयो क्या, लोभ बढी भयो। आज देशभन्दा माथि पार्टी भयो, देशभन्दा माथि पार्टीको झन्डा भयो, जनताभन्दा माथि पार्टीका कार्यकर्ता भए। राष्ट्रिय स्वार्थ, राष्ट्रिय अर्थतन्त्रको विकासभन्दा व्यक्तिगत स्वार्थ, पार्टीको कोष महत्त्वपूर्ण हुन आयो। त्यसकारण नेताहरू जनताप्रति वफादार हुन सकेनन्, जनताप्रति उत्तरदायी हुन सकेनन्, जनताप्रति लोयल हुन सकेनन् र तपाईँ हामीले चाहे जस्तो समृद्धि, चाहे जस्तो विकास, चाहे जस्तो क्रियाकलापहरू चाहिँ हामीले भेट्न सकेनौँ।
यो कुरा भनिरहँदाखेरि छिमेकी राष्ट्रका केही पार्टीका मान्छेहरूले भनेका छन् अब नेपालमा पनि भाजपाको सरकार बनाउनुपर्छ, पार्टी खोल्नुपर्छ भनेर अभिव्यक्ति दिँदै हिँडेका छन्।
लाज लाग्नुपर्छ केपी ओलीलाई, स्टेटमेन्ट जारी गर्नुपर्छ केपी ओलीले। हुन त त्यहाँ एउटा राजदूत गएर भेट्यो भन्ने छ होइन, त्यहाँको एउटा चाहिँ मुख्यमन्त्री हुनुहुन्छ विप्लव के समथिङ होइन, अमित शाह जो भारतीय जनता पार्टीको शक्तिशाली लिडर हुनुहुन्छ, उहाँले चाहिँ अब नेपाल, श्रीलङ्का लगायतका देशमा भाजपा खोल्ने रे। अब भाजपा खोल्ने भनेपछि को हो त? अब भाजपाको नेपाल अध्यक्ष केपी ओलीलाई बनाउने हो कि? भारतमा चाहिँ भाजपाको प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी, नेपालको भाजपाको प्रधानमन्त्री केपी ओली बन्ने हो कि? लाज लाग्नुपर्छ कि यस्ता कुराहरू गर्नका लागि।
यो कुनै खाद्यान्न या कुनै यो भनौँ न कम्पनी कारखाना जस्तो भएन र,
त्यो गलत हो, त्यो रङ हो, त्यो नेपालमा चाहिँ हामी त्यसलाई एक्सेप्ट गर्न दिँदैनौँ।
तर भन्दै हिँडेका छन् त।
भारतीय जनता पार्टी, आरएसएस, नरेन्द्र मोदी, इन्डियाले सोचेको होला नेपालमा केपी ओली जस्ता मात्रै मान्छे छन्, प्रचण्ड जस्ता मात्रै मान्छे छन्, सानो सानो कुरा जता घुमायो यिनीहरूलाई त्यतै घुम्छन्, हामीले भनेका कुरा मात्रै मान्छन् भन्ने लाग्यो होला। नेपालमा विद्रोही युवाहरू पनि छन्, नेपालबाट लखेट्छौँ। यो देश हाम्रो देश हो, यो स्वाधीन नेपालीहरूको देश हो। यहाँ अब हाम्रा इच्छा चल्छन्, यहाँ अब हाम्रा सपनाहरूको हैकम दादागिरी चल्छ। यहाँ भनेको जनताको, यहाँ चाहिँ जनताको कानुन छ, जनताको संविधान छ। नेपालको युवाहरू एक्टिभ छन्, जागरुक छन्। कसैले नेपालभित्र आएर नेपालका जनताले जे नेपालका नेताहरूलाई जस्तो चलायो त्यस्तै चल्छन् भनेर नेपालको जनता पनि त्यही तरिकाले चल्लान्। नेपाल भने देशलाई जसरी पनि हेप्न सक्छौँ हामी भन्ने कन्सेप्ट साइकोलोजी पाल्दछ भने त्यसलाई चाहिँ हामी बुटले कुल्चेर हिँड्छौँ।
तर यो भनिरहँदाखेरि उहाँलाई त्यो भन्ने हिम्मत चाहिँ कसरी आयो त?
त्यो त सधैँ अब यिनीहरूकै नेताहरूकै कारणले गर्दा हो नि, होइन? एउटा जान्छ हजुर भने मान्छे भन्छ, अर्को जान्छ ऊ अस्ति परराष्ट्र मन्त्री उहाँ भारत भ्रमणमा जानुभयो, परराष्ट्र मन्त्रीको टेबलमै त्यो लिपुलेख लिम्पियाधुरा कालापानी नभएको चुच्चा बिनाको नक्सा चाहिँ त्यहाँ टाँसिएको थियो। प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री केही पनि नबोलेर आउनुभयो। अब एउटा आएको थियो प्रचण्डले मागे भारत से मद्दत। अब यस्तो नेताहरू छन् जो उसको गुलामी गाउँछन्, गुलामी गर्छन्, जो उसको जी हजुरी गर्छन्, अनि नेपाल विकास हुन्छ हेप्दैन। तर हामी युवाहरू चाहिँ नेपाललाई हेपिन दिँदैनौँ, नेपालको स्वाधीनता बेचिन दिँदैनौँ, नेपालको माटो चाहिँ हामी बेचिन दिँदैनौँ।
फागुन 6 गतेपछि देशमा आँधी बेरी हुरी आउँछ, मानव कानो लगायत बालुवाटार कब्जा हुन्छ भनेका छन्, के भन्नुहुन्छ?
देशमा केही पनि हुँदैन। यो के आँधी हुरी ल्याउने हो? प्रचण्डले जनयुद्धै गरे हो नि त, त्यो भनाइ मात्रै हो।
10 वर्ष गरेर आएको नि भनेका छन्।
त्यो आँधी हुरीले प्रचण्डहरूलाई नै उडाउँछ। युवाले बुझिसक्यो क्या, त्यो आँधी हुरी होइन उत्पादनमा लगाउँ क्या, कृषि सामग्री प्रोडक्सन गर्नमा लगाउँ, उद्योग खोल्नमा लगाउँ, बिजुली उत्पादन गर्नमा लगाउँ, रोजगारीका अवसर सिर्जना गर्नमा लगाउँ, बाख्रा पालन गर्नमा लगाउँ। यहाँ 40 करोडको खुर्सानी आउँछ, 2200 करोडभन्दा बढीको मासु आयात हुन्छ नेपालमा, 600-700 करोडभन्दा बढीको दाल वर्षेनी नेपाल आयात हुन्छ, नेपालमा भित्र्याइन्छ। अनि त्यहाँ त्यो नहेर्ने, अनि त्यो आँधी हुरी तुफान ल्याउनु छ भने होइन, विकासको आँधी हुरी ल्याउँ, रोजगारीको आँधी हुरी ल्याउँ, अशिक्षा हटाउने आँधी हुरी ल्याउँ, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने आँधी हुरी ल्याउँ, नाबालिका बलात्कारी हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाका लागि आँधी हुरी ल्याउँ, भ्रष्टाचारीलाई जेल हाल्ने आँधी हुरी ल्याउँ न।
तर यो आँधी हुरी तिनै जनताका लागि प्रतिक्रिया विरुद्धको आँधी हुरी हो भनेका छन्।
यस्तो छ के गोकुल बास्कोटाले भ्रष्टाचार गर्दाखेरि प्रचण्डजी उहाँको टिम आँधी हुरी ल्याउँदैन होइन। केपी ओलीले 10 अर्ब रुपियाँ खाँदाखेरि यतिर ओम्नीलाई चाहिँ ठेकापट्टा दिँदाखेरि होइन, अनि सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि, सुनकाण्ड घटाउँदाखेरि उहाँहरू आँधी हुरी नल्याउने, कुलमान घिसिङ पुनर्नियुक्ति गरौँ भन्दाखेरि आँधी हुरी नल्याउने, बलात्कारी हत्याराहरूलाई नियन्त्रण गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, छोप्नुहोस्, एरेस्ट गर्नुहोस् भन्दाखेरि आँधी हुरी नल्याउने। आज चाहिँ यो के को आँधी हुरी हो? आँधी हुरी चाहिँ के को हो? के हाम्रो संसदको लोगो खोसियो, हामीले भ्रष्टाचार गर्न पाएनौँ, लुटेर खाइरहेका थियौँ, सरकारी गाडी चढिरहेका थियौँ, अब त्यो गर्न नपाउने भयौँ। आगामी चुनावमा युवाहरू जित्ने भए हाम्रो त पत्ता साफ हुने भयो, हामी त हार्ने भयौँ भनेर अब त यो युवाहरूको हातमा जान दिनु हुँदैन भनेर आँधी हुरी ल्याउन खोजे हो त उहाँहरूले।
तर उहाँ त जित्छु भनिरहेको छन् त, हराउने मान्छे नै छैन भनिरहेको छन्।
के जित्ने, कहाँ जित्ने, कहीँ जित्नु किन जित्ने भने के उहाँहरूले बार बार जित्नु भएको हो। उहाँहरू जितिरहनु भयो, देशले हारिरह्यो। बुझ्नुभयो नि? जितेकै छ त। को नेता गरिब छ? को नेतालाई कुपोषण लागेको छ? को नेताका खुट्टा फुटेका छन्? कुन चाहिँ नेताले चाहिँ विदेश जानु परेको छ? कुन चाहिँ नेताले रोजगार गरिराख्नु भएको छ? अब हामी यस्तो व्यवस्था ल्याउँछौँ जहाँ देशले जितोस्, जहाँ जनताले जितुन्, जहाँ युवाले जितुन्, जहाँ नागरिकले जितुन्। जुन ठाउँमा यिनीहरू जस्ता करप्टेड, यिनीहरू जस्ता भ्रष्टाचारी, यिनीहरू जस्ता दलाल, यिनीहरू जस्ता तस्करहरूले हारुन्, त्यो व्यवस्था ल्याउनका लागि नेपालको युवाहरू आवश्यक छ। नेपालका युवाहरू जाग्न आवश्यक छ, जुट्न आवश्यक छ। जनता हारिरहने, देश हारिरहने, जनता गरिब भइरहने, देश गरिब भइरहने, युवा हारिरहने, देश गरिब भइरहने, अनि नेताहरू सधैँ जितिरहने, उनीहरू धनी भइराख्ने, उनीहरू बलिया भइराख्ने, अनि तिनीहरूलाई बलिया बनाउन, जनता हराउनका लागि आँधीहुरी ल्याउने आन्दोलनमा चाहिँ नेपालको युवाहरूले फेरि पनि भाग लियो भने हामी जस्तो नालायक, हामी जस्तो अबुझ र कहिले नेपाललाई पछाडि कसैले धकेल्दछ भने त्यो हामी हुनेछौँ। त्यसकारण कृपया युवा साथीलाई हाम्रो आग्रह के छ भने हामी जबरजस्ती यो गलत वेजमा, गलत बाटोमा र गलत ट्र्याकमा नजाउँ, त्यो गलत हो त्यो ठाउँमा जानु।
कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली जनतालाई?
अब नेपालमा बीजेपी खोल्ने भनेको छ भारतले, अब त्यो के हो रणनीति हो प्रश्न पारोस्, तर हामी खबरदारी गर्न चाहन्छौँ, हामी च्यालेन्ज दिन चाहन्छौँ। नेपालका युवाहरू झुक्लान्, नेपालका युवाहरू पछि हट्लान्, नसोच्दा हुन्छ, यो नेपालको युवाले एक्सेप्ट गर्दैनन्, तिमीहरूलाई दिल्लीतिर लखेडिन्छ। यो कुरा एकदम तिमीले जान्न आवश्यक छ होइन। अब केपी ओली, प्रचण्ड, बाबुराम देउबाहरू नै प्यारा हुन् भने बरु बीजेपीले नेपाल आएर उहाँहरूलाई नै विदेश लैजाओस् आफ्नो देशतिर, होइन, उहाँ केपी ओलीलाई लैजाओस् क्या भारततिर, प्रचण्ड, बाबुराम, देउबाहरूलाई भारततिर ल्याउन्, भाडासाडा छैन भने होइन, युवा दर्शक हामीलाई हेरिराख्नुपर्छ, हामी पनि उठाएर अलिअलि 10-20 रुपियाँ खर्च गरेर पठाइदिउँला। तर नेपालको माटोमाथि आँखा गाड्यो, नेपालको जनताहरूमाथि प्रहार गर्यो, भावनामाथि चोट पुर्यायो भने नेपालको युवाले छोड्ने छैनन्। अब ल्याटिन अमेरिकी कन्ट्रीको जसरी विद्रोह गर्छन्। र अर्को महत्त्वपूर्ण कुरा, यिनीहरूको चुनाव खर्च ल्याउनका लागि यिनीहरूलाई चुनावमा गाडी प्रयोग गर्न, हेलिकप्टर चार्टर गर्न, मासु भात खुवाउन, रक्सी खुवाउन, झन्डा छाप्न, टी-सर्ट छाप्न, पर्चा पम्पलेट छाप्न, माइक लिन अनि चाहिँ ठुल्ठुला आमसभा गर्नका लागि जसरी जनताका गाँसहरूमा मूल्य वृद्धि गरेको छ, जनताको खानामा मूल्य वृद्धि गरेको छ, सवारी साधनमा हालिने पेट्रोलमा मूल्य वृद्धि गरेको छ, खानेतेलमा मूल्य वृद्धि गरेको छ, खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको छ, यसको हिसाब किताब नेपालको युवाले राखिरहेका छन्। यो देखाउँछौँ, यदि तिमीमा नैतिकता छ, दम छ, न्याय छ, तिमी समानताको आँखाले हेर्दछौ र तिमीमा अलिकति लाज छ भने केपी ओलीजी आफ्नो मन्त्रीमण्डलको क्याबिनेटबाट, आफ्नो क्याबिनेटबाट यो मूल्य वृद्धिको निर्णय चाहिँ फिर्ता लिनुहोस्। यो नेपाली जनताले सक्दैनन्। नेपाली जनता निकै आर्थिक क्राइसिसमा फसिसकेका छन् र सबै युवा, सबै जनता जागौँ र यस्ता किसिमका जनताको ढाड सेक्ने कार्यक्रमको पनि सशक्त विरोध गरौँ। यो देशमा तपाईँ र हाम्रो अब महत्त्वपूर्ण भूमिका रहन्छ यो देश बनाउनका लागि। यो देश बनाउने यात्रामा, यो देशलाई चाहिँ डेभलप गर्ने यात्रामा सबैजना हातेमालो गरौँ। धन्यवाद, नमस्ते।